नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला है त। अब बजारमा आएका बजारसँग सम्बन्धित केही प्रसङ्गहरूबाट सुरुवात गरौँ आजको जिज्ञासाको प्रतिक्रिया। विशालले लेख्छ, ब्याङ्करको विषयमा भ्रम फैलाउनेमाथि कडा कारवाहीको माग, सबै ब्याङ्क सुरक्षित छन् भनेर। ब्याङ्किङसँग सम्बन्धित चार सङ्गठनले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूप्रति भ्रम फैलाइएको भन्दै सर्वसाधारणलाई त्रसित पारी समाज खलबल्याउनेमाथि कडा कारवाही गर्न माग गरेका छन्। नेपाल ब्याङ्कर्स सङ्घ, डेभलपमेन्ट ब्याङ्कर एसोसिएसन नेपाल र नेपाल वित्तीय संस्था सङ्घ र नेपाल लघुवित्त बैंकर्स सङ्घले शुक्रबार एक संयुक्त विज्ञप्ति जारी गर्दै आम लगानीकर्तालाई त्रसित पार्ने, समाज खलबलाउने र गलत आपत्तिजनक अभिव्यक्ति दिने र ग्राहकलाई ब्याङ्किङ सेवा प्रयोग गर्ने अधिकारबाट वञ्चित गराउनेलाई कानुनको दायरामा ल्याई आवश्यक कारवाही गर्न सरकारलाई आह्वान गरेका हुन्। नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको नेपाल, यो चाहिँ अब खासमा कुन बारेमा जोडिरहेको छु भन्दाखेरि अब कतिपय ब्याङ्कहरू डुब्ने भन्ने हल्लाहरू बजारमा आइरहेका छन्। खास गरी ग्लोबल आइएम ब्याङ्कको कुरा चलेको छ, कहिले एनआइसी एसियाको कुरा चल्छ होइन। खास ठुलो पुँजी भएका ठुला ब्याङ्कहरू त्यति सजिलै डुब्दैनन् र डुब्यो भने तिनीहरूले देशको अर्थतन्त्रलाई ठुलो असर गर्ने गर्छ। त्यसकारण तपाईँ हामी पनि यस्तो भ्रममा चाहिँ पर्नु हुँदैन जस्तो लाग्छ मलाई है। ग्लोबल आइएम ब्याङ्क डुब्ने हल्ला फैलाएर ब्याङ्किङ वातावरण बिथोल्ने प्रयास, तर वास्तविकता अर्कै। नेपालको सन्दर्भमा ग्लोबल आइएमई ब्याङ्क जो राष्ट्रमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि फैलिएर काम गरिरहेको छ। अब यतिको ब्याङ्क डुब्छ भने त अब कुनै पनि ब्याङ्क सुरक्षित हुन्छ जस्तो मलाई लाग्दैन। I think मेरो यो आफ्नो व्यक्तिगत धारणा हो होइन। त्यस कारणले यो भ्रममा पनि हामी नपर्दा हुन्छ। नेपालको सबैभन्दा कडा नियमनमा सञ्चालन हुने ब्याङ्किङ क्षेत्र ब्याङ्किङ हो। यो पनि एकदम सत्य हो। नेपालको अर्थतन्त्रसँग सिधा जोडिने यो क्षेत्रमाथि नै पछिल्लो समय भ्रमको खेती मौलाएको छ। यो वा त्यो नाममा ब्याङ्क तथा वित्तीय संस्थामाथि आक्रमण हुने, निश्चित समूहको स्वार्थका कारण निश्चित ब्रान्डमाथि नियोजित प्रहार हुने र सामाजिक सञ्जालमा विभिन्न प्लेटफर्म प्रयोग गरी अतिरञ्जना फैलाउने काम पछिल्लो समय तीव्र बनेको छ। एउटा समूहले पछिल्लो समय पाथिभरा क्षेत्रमा केबल कार निर्माणमा करोडौँ लगानी गरिसकेको आइएमई समूह मुख्य प्रमोटर रहेको ग्लोबल आइएमई ब्याङ्कमाथि नियोजित प्रहार गरिरहेको पाइएको छ। पाथिभरा क्षेत्रमा केबल कार निर्माण गर्न नदिने अभियानमा संलग्न पक्षका विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालमा ग्लोबल आइएमई ब्याङ्कको विषयमा भ्रम फैलाउने नियोजित प्रहार गरिरहँदा समेत नियामक निकाय तथा विभिन्न सरकारी एजेन्सीहरू मौन बसेका छन्। यहाँ यस्ता खालका ग्लोबल आइएमई डुब्दै तुरुन्त एकाउन्ट बन्द गरेर यस्तो खालको चाहिँ कुराहरू आएको छ। यसले केही फरक अब यो तत्काल यही कारणले पर्ने प्रभाव चाहिँ आफ्नो ठाउँमा रह्यो, तर ब्याङ्क डुब्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब एनआइसी एसियाको पनि त्यस्तै कुराहरू आउँथ्यो। यो चाहिँ यसमा केही स्वार्थकै हात हुन्छ। यसमा चाहिँ नेप्से आइतबार पुनः 2700 एरियातिर फर्किन सक्ला भन्ने एउटा चाहिँ। अनि फेरि यो हामीमा पनि कस्तो खालको कन्सेप्ट छ भन्दाखेरि छिमेकीको घरमा आगो लाग्यो भने मेरो घर सुरक्षित हुन्छ भन्ने सोच हामीमा हो कि जस्तो पनि लाग्छ होइन। जस्तो अब ग्लोबल आइएमई ब्याङ्क डुब्छ अथवा डुबोस् भनिरहने हाम्रो इच्छा पनि हुन्छ कतिपयको, तर त्यो ब्याङ्क डुब्यो भने देशकै अर्थतन्त्रमा के असर गर्छ, त्यहाँभित्र केही नराम्रा कुराहरू छन् भने त्यसमा नियामक निकायले काम गर्ने हो, त्यसलाई कारवाही गर्ने हो। तर कम्पनी नै डुबोस् भनेर अपेक्षा राख्नु अथवा त्यो खालको चाहिँ हल्लाहरू फैलाइदिनु चाहिँ त्यो आफ्नै खुट्टामा बन्चरो हान्ने हो। किन भन्दा अब ग्लोबल आइएमई ब्याङ्क, एनआइसी एसिया, नबिल जस्ता ब्याङ्कहरू डुबे भने तपाईँ हाम्रो निक्षेप पनि जुनसुकै ब्याङ्कमा भए पनि केही न केही प्रभाव पर्छ अथवा समग्र देशकै अर्थतन्त्रमा प्रभाव पार्छ। त्यस कारण हामी त अपेक्षा के गरौँ त, यी सबै कुराहरू चाहिँ देशमा चाहिँ अर्थतन्त्रसँग सम्बन्धित छन् र सबै ब्याङ्कहरूले स्मुथली काम गर्न सकुन्, देशको अर्थतन्त्र सबल सक्षम रहोस् भन्ने अपेक्षा गर्ने हो। अब त्यो केबल कारको कारणले अब एउटा प्रोजेक्टमा त्यसको प्रमोटरले लगानी गर्न खोज्यो भनेर त्यसको सबै कम्पनी डुबोस् भन्न हामी सक्दैनौँ अथवा त्यो खालको अपेक्षा राख्नु हुँदैन। नेप्से आइतबार पुनः 2700 एरियातिर फर्किन सक्ला। दैनिक कारोबार रकम औसतमा बढिरहेका बेला नेप्से सूचक भने 2700 को मनोवैज्ञानिक रेखाभन्दा थोरै बिन्दुले तल झरेर बसेको छ। गत बिहिबार सूचक यस्तो ठाउँमा अर्थात् 2499.81 बिन्दुमा आएर बसेको हो। सूचक मनोवैज्ञानिक रेखामा आज आएसँगै आम लगानीकर्तामा थप खुल्दुली दुविधा बढेको देखिन्छ। बजार अब के होला? अब आइतबार सूचक पुनः 2700 भन्दा माथितिर फर्किएला वा फेरि एकपटक नेप्से 2600 एरियामा रहेर क्लोजिङ होला भन्ने आम चासो देखिन्छ। चिन्ता समेत बढेको देखिन्छ। यद्यपि बैंक औसतमा बढ्दो क्रममा रहेको कारोबार रकमले भने लगानीकर्तामा निकै आश बढाएको पाइन्छ। यस साता दैनिक औसतमा 11 अर्ब रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। यो निकै राम्रो रकम हो। कारोबार बढ्दै जाँदा बजारमा माग बढेको बुझ्न सकिन्छ। माग पक्ष सबल हुँदा समग्र सेयर बजार माथि जान सहयोग पुग्ने देखिन्छ। बजारले लामो समय करेक्सन र साइडवेजमा बिताएकोले अब क्रमशः सुधारतर्फ अघि बढ्ने विश्लेषणहरू भइरहेका छन्। यद्यपि अझै पनि सेयर बजारमा अल्पकालीन कारोबारी नै हाबी भइरहेको पाइन्छ। यस्ता कारणले अलिकति नाफा हुँदा बेचिहाल्ने र पुनः खरिदका लागि थप मूल्य सस्तो हुने आशामा पर्खिने प्रवृत्ति बजारमा देखिएको छ। त्यसो त नेप्से पटक पटक 2700को लेभलमा पुगेर फर्किने गरेको छ। करिब 6 महिना यता सूचक यही 2400देखि 2700को तहमा घुमिरहेको छ। यो तहलाई पार गर्न सकेको छैन। यसै कारण पनि लगानीकर्ताहरू 2700को तहमा नेप्से पुग्ने बित्तिकै आत्तिएर बिक्री गर्ने गरेको पाइन्छ। तर दैनिक कारोबार रकम भने समग्रमा उत्साहप्रद हुँदै गएकाले अहिले सेयर अकुमुलेसन भइरहेको अनुमान गर्न सकिन्छ। केही दिन यता विशेष गरी मिड क्याप र हाई क्याप कम्पनीहरूको सेयर कारोबारमा वृद्धि देखिएको छ। यसले थप आशा जगाएको छ। जानकारहरू बताउँछन्, यसअघि भने लो क्यापका कम्पनीहरू अत्याधिक कारोबार हुने र अधिकांश अवस्थामा मूल्य पनि त्यस कम्पनीहरूको मात्रै बढेको थियो। तर केही दिन यता भने पुँजीका आधारमा मध्यम स्तरीय र ठूला कम्पनीहरूको सेयर कारोबार सङ्ख्या रकममा समेत वृद्धि भइरहेको देखिन्छ। यसबाट आउने दिनहरूमा हाई क्याप तथा मिड क्यापका कम्पनीहरूमा भने उत्साह आउन सक्ने गरेको विश्लेषकहरूको भनाइरहेको छ। सेयर बजारका लागि आवश्यक न्यूनतम पक्षहरू सकारात्मक हुँदा पनि नेप्से करिब 6 महिना यता बढ्न सकेको छैन। यस आधारमा हेर्दा नेप्सेले निकै लामो समय करेक्सनमा बिताएको छ। अब करिब करिब यो चरण समाप्त हुन लागेको र बजारले कुनै पनि बेला गति लिन सक्ने जानकारहरूको भनाइरहेको छ। माथि जानका लागि आधारहरू तय भइरहेका छन्। अब दोस्रो त्रैमासको मौद्रिक नीति समीक्षा थप सकारात्मक आउन सक्यो भने बजारले नयाँ उचाइ लिन सक्ने विश्लेषकहरूको भनाइरहेको छ। अब यहाँनिर बजारलाई माथि लैजानको लागि यो दोस्रो त्रैमासको मौद्रिक नीति समीक्षा महत्त्वपूर्ण हुनेछ। उता वर्तमान तत्कालीन भनौँ न गभर्नरको बहिर्गमनसँगै पनि अलिकति बजारमा सकारात्मक प्रभाव पर्न सक्ने अनुमानहरू भइरहेका छन्। प्राविधिक रूपमा पनि बजारले लामो समय अब एउटा साइडवेज फेज बसेको छ। सो बजारमा धेरै आधारहरू छन् जसले बजार अब माथि जान्छ भन्ने प्रक्षेपण गर्न सकिन्छ, तर ग्यारेन्टी भने दिन सकिँदैन। साताको बजारमा यस साता नेप्से सूचक 1.58%ले बढेर 2699.81 बिन्दुमा बन्द भएको छ। गत साता सूचक 2657 बिन्दुमा बन्द भएको थियो। बिहिबार 9 अर्ब 24 करोड बढीको सेयर कारोबार भयो भने बजार पुँजीकरण 44 अर्ब 70 अर्ब रुपियाँ बढी कायम भएको छ। दैनिक कारोबारको कुरा गर्दा साताकै उच्च 12 अर्ब 95 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको थियो आइतबारका दिनमा। मङ्गलबार साताकै न्यून 8 अर्ब 91 करोड रुपियाँ बढीको कारोबार भयो। यस साता औसतमा दैनिक 11 अर्ब 25 करोड रुपियाँको सेयर कारोबार भएको छ। सूचीकृत समूहको प्रदर्शनको कुरा गर्दा फाइनान्समा सबैभन्दा बढी बढोत्तरी 5.73%को रह्यो। नन लाइफ 3.66%ले बढ्यो भने माइक्रो फाइनान्स 3.46, लाइफ इन्सुरेन्स 2.40, ब्याङ्किङ 1.87 र अदर्समा 1.83, त्यसै गरी इन्भेस्टमेन्टमा 1.72%को बढोत्तरी, म्यानुफ्याक्चर 2.93, त्यसै गरी म्युचुअल फन्ड 0.75%ले बढेको छ, हाइड्रो पावर 0.74%ले बढेको छ, ट्रेडिङ 0.04%ले बढ्यो भने होटल एन्ड टुरिज्ममा चाहिँ घटेको छ 0.88%ले, विकास ब्याङ्कमा चाहिँ 2.37%को गिरावट देखियो। गेनर्सको कुरा गर्नु छ भने 27%सम्म कमाए क्रमशः उपकारको 27%को बढोत्तरी, सेन्ट्रल फाइनान्स 20%ले बढेको छ, भूगोल एनर्जी 16%ले, छ्याङ्बी 16%ले, एक्सल डेभलपमेन्ट ब्याङ्क 14%ले, हिमालयन ऊर्जा विकास ब्याङ्क 11%ले बढ्यो भने उन्नति सहकार्य लघुवित्त 10%ले, युनाइटेड मोदी 9, एनआइबिएल ग्रोथ फन्ड 9.50, न्यादी हाइड्रो पावर 9.49%ले। लुजर्सको कुरा गर्दा 19%सम्म बढीमा गिरावट भएको देखिन्छ कम्पनीहरूमा। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताले 19.19%ले गुमाउनु भएको छ। त्यसै गरी ग्रिन डेभलपमेन्ट ब्याङ्क 18, नेको 15, सप्तकोशी 15, रिभर्स फल, यो नेको चाहिँ मूल्य समायोजन भएर यो देखिएको हो। रिभर्स फल 13%ले घट्यो, सिन्धु विकास 12%ले, सामुदायिक लघुवित्त 8%ले, Bindabasini hydro power 5%, upper Solu hydro electric and company limited 5%ले घट्यो भने मन्दाकिनी हाइड्रो पावर पनि 5%ले घटेको छ।
धेरै कारोबार हुने कम्पनीहरूमा गत हप्ता चाहिँ एनआरएन सबैभन्दा बढी कारोबार भएको छ, एनआरआइसी दोस्रोमा, हिमालयन पावरको पार्टनर एचपिपिएल तेस्रोमा परेको छ, सप्तकोशी चौथो, हिमालयन इन्सुरेन्स पाँचौँ, सिन्धु विकास ब्याङ्क छैटौँ, साहस ऊर्जा सातौँ, सामलिङ पावर कम्पनी आठौँ, हिमाल ऊर्जाको नौँ र वरुण हाइड्रो पावरको दसौँ। यी टप कारोबार हुने कम्पनीमा अझै पनि कम बढेकोहरूमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने यो साहस बाँकी छ है। अनि त्यसै गरी हजुरले चाहिँ ऊर्जा पनि केही जोखिम लिन मिल्छ र एनआरआइसी तिनवटा यो टप ट्रेडेड कम्पनीहरूमा चाहिँ तिनवटामा अझै पनि तलै छन् जस्तो लाग्छ मलाई है। अब प्राविधिक सन्दर्भमा हामी फेरि अन्तिममा कुरा पनि गर्नेछौँ। अब जिज्ञासाहरू जोडौँ है त। यो मारेजको सेल टार्गेट कति भन्नुहुन्छ? यो मारेज हामीले 800को टार्गेट भन्यो अब यसमा होइन, उसो त 500देखिको वाच हो हाम्रो, यो 500मा वाच लिस्टमा राखेको कम्पनी हो, स्टिल बाई गर्न मिल्छ भनेका थियौँ। र अन्तिम दिनको यो क्यान्डल त्यति पोजिटिभ चाहिँ बनेको छैन यसमा, तर पनि यदि फेरि पनि 680सम्म रिटेस्ट गर्न आउँछ भने त्यो लेभलमा थप्दा हुन्छ। 760को टार्गेट हिट गरेर अलिकति करेक्सनमा देखिएको छ। यदि यो लेभल भनौँ न 680 भन्दा पनि तलतिर लाग्न थाल्यो भने चाहिँ बसिरहनु त्यति उपयुक्त नहोला। अब यो मारेजको हजुरहरूलाई थाहै छ, यसको 1:1को राइट सेयरको प्रस्ताव पनि छ र फन्डामेन्टल अवस्था चाहिँ यो राम्रै हो है। अहिले एमएससीमा अहिलेसम्म चाहिँ बाई सिग्नल भ्यालिड छ, हिस्टोग्रामहरू पोजिटिभ एरियामा नै छन्। अकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्नुहुन्छ भने अलिकति डिस्ट्रिब्युसन प्याटर्न देखिन्छ। लभ रियाक्सनको लागि मित्रलाई धन्यवाद। Good morning. मातृ र युआइएलले के गर्लान् अबका दिनमा भन्नुहुन्छ। युआइएलमा पनि एउटा मुभ चाहिँ गएकै हो मित्र है, एउटा मुभ चाहिँ गएको मान्नु पर्यो, किनभने अलिकति तल तल नै आएको थियो यो। लगभग तपाईँको हेर्नुहोस् त यो लेभल भनेपछि 100 पोइन्टकै लगभग लगभग बढोत्तरी दियो ठ्याक्कै है। 620सम्म झरेको थियो भने 720 पुग्यो र अहिले चाहिँ 706मा छ। यसको प्याटर्न बुलिस नै छ, रिटेस्टको लागि अथवा अलिकति करेक्सन भएर 680देखि तपाईँको 670सम्म आउँछ भने त्यो रिएड गर्ने एउटा मौका हुनेछ। प्याटर्न बुलिस छ, अब सर्ट टर्ममा माइनर करेक्सन हुने स्वाभाविक कुरा भइहालेछ भने पनि, तर लङ टर्ममा बुलिस छ, बाई सिग्नल स्टिल भ्यालिड छ। मातृको कुरा छ, मातृमा हजुरको मातृको कुरा गर्दाखेरि मातृभूमि लघुवित्त करेक्सनमा छ होइन। अब यसको रिटेस्ट गर्ने ठाउँ आइपुगेको छ, 1218सम्म रिटेस्ट गर्ला, त्यसपछि फेरि यसको चाहिँ त्यो तत्कालीन अब रिपोर्ट पनि आउला त्यतिन्जेलसम्म होइन, अनि मुभ यसको अपवार्ड नै हो है। अब धेरै जाने ठाउँ छैन। अप्पर लोहोरे खोला अन्तिम दिनमा सर्किट लागेको छ होइन। अब यो यसमा चाहिँ अल टाइम हाई बनाएको छ, त्यही भएर तपाईँले अब यसमा सेल बाईको कुरा गर्दाखेरि अब रेड क्यान्डलको प्रतीक्षा नै महत्त्वपूर्ण हो। बाई सिग्नल फेरि जेनेरेटेड भएको छ यसमा होइन, जान पनि मिल्यो, एकदमै हाई रिस्क फास्ट गेन। 500 600भन्दा तल क्लोज भयो कि स्टप लस गर्ने हिसाबले छ भने होल्ड गर्ने, रेड क्यान्डलको प्रतीक्षा गर्ने। 600भन्दा तल क्लोज हुन्छ भने निस्किनु पनि पर्छ। नमस्ते, बिएचडिसी एनटिसी के गर्दा ठिक होला? एनटिसी को कुरा के छ भन्दाखेरि यो केही कम्पनीहरूको मैले लिस्टसहित अस्ति नै पेस पनि गरेको थिएँ हजुरलाई होइन। यिनीहरूको गाईँ कता कता यो चाहिँ पब्लिक सेयरको हिस्सा बढाउने भन्ने कुरा आएको छ, त्यसले प्रभाव पार्न सक्छ तत्काल। मैले त्यही न्युजको दिन बिस्तारै अहिलेलाई चाहिँ बेचेर बस्ने अनि फेरि त्यो न्युजको वास्तविकता के हो त्यसको डेप्थ आइसकेपछि थप डिसिजन लिँदा राम्रो होला भनेको थिएँ र त्यसपछि लगातार घटेको छ यो बिस्तारै आफ्नै गतिले। लगभग त्यो दिन यदि तपाईँले बेच्नुहुन्थ्यो भने 940सम्म पनि बेच्न पाउनुहुन्थ्यो, नेक्स्ट डे बेचेको पनि 930सम्म पाउँथ्यो। अहिले चाहिँ अब हेर्दा हेर्दै 900 आइसक्यो। बोलिन्जर ब्यान्डको सपोर्टमा छ, त्यो पनि भत्किएको रहेछ है थोरै हिसाबले। एकपटक यो कम्पनीले 872सम्म आउन सक्ने सम्भावना प्रबल बनाउँदै गएको छ। मैले चाहिँ सिफ्टिङको लागि बेटर हुन्छ भन्छु यो बेला, अहिले नबस्ने, त्यो न्युजले केही प्रभाव पार्ला जस्तो लाग्छ। बिएचडिसी कम्पनी आफैमा धेरै नै राम्रो कम्पनी हो, बिन्दावासिनी हाइड्रो पावर होइन, तर कुरा के रह्यो भन्दा टेक्निकल्ली सेल सिग्नल आएको छ है, त्यस कारणले फाइदा छ भने अहिले निकाल्ने बेला हो है, निस्केर अर्कोतिर लाग्ने बेला हो। सेल सिग्नल प्राविधिक रूपमा सेलिङ आएको छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा पनि तलतिर क्लोजिङ दियो।
प्राविधिक रूपमा देखिएको कुरा फलो गर्नुहुन्छ भने अहिले सेल सिग्नल छ र यसको अब अनलक डेट पनि 5-6 महिना बाँकी छ क्यारे। यसको 25को 7 महिना 17 तारिकमा अनलक डेट आउँदैछ। तपाईँ 25को 5 महिना 17 भित्र नै यसको सेटलमेन्ट गर्नु बेटर हुन्छ, त्योभन्दा पछाडि बसिरहनु त्यति राम्रो हुँदैन। एमएचएल एभरेस्ट ब्याङ्क लिमिटेड र NMB buy, CHL sell thank you भन्नुहुन्छ। ओके सर नमस्ते भन्नुभएको छ, नमस्कार हजुर। जोशी र पिपिएल भन्नुहुन्छ। जोशीको अब धेरै पावर छैन है जोशीमा, अपरेटरले अति नै गरेछन् भने हो, नत्र भने मैले त्यति पावर देखेको छैन। बाई सिग्नल अहिले फेरि अपरेट भएको छ होइन। माइनर एउटा सानोतिनो स्विङहरू बढीमा 520सम्म एकचोटि टुच्च जाला, त्यसपछि यसबाट निस्किनु राम्रो हुन्छ। किन भन्दा हुन त यसको कित्ता धेरै छैन होइन, 450 मूल्य पनि अरूसँग कम्पेयर गर्नुहुन्छ भने कम नै छ, 65% यसको राइट सेयर पनि छ। त्यो सबै एङ्गलबाट ठिकै पनि देखिन्छ होइन। 37 लाख कित्ता मात्रै छ यसमा, 4 लाख ए 436। कम्पनी एकदम झुरेस्ट कम्पनी छ फन्डामेन्टल्ली। यो कम्पनीले 424 भन्दा माथि सस्टेन हुन्जेलसम्म होल्ड गर्नु, त्योभन्दा तल क्लोजिङ दियो भने तपाईँ नबस्नु होला। त्योभन्दा माथि सस्टेन हुँदासम्म हामी 520को पहिलो टार्गेट राखेर बस्न सक्छौँ र जोखिम लिन पनि मिल्छ यो लेभलमा। यो 426 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले तपाईँ जोखिम लिन सक्नुहुन्छ है। त्यसै गरी पिपिएलको कुरा छ, पिपिएलमा पनि बेला बेलामा राम्रै मुभ दिने गर्छ होइन। अहिले चाहिँ पिपिएल बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा ठ्याक्कै सपोर्ट लिएर केही फर्किन्छ कि भन्ने सम्भावना देखाइरहेको छ। 598 यसको अनलक डेट 2025को 8 महिना 28 तारिकमा र 24,67,000 किता सप्लाई हो 598 भनेपछि यसले लगभग पछिल्लो समय लगाएको टप भनेको 638 हो। अहिले आजको दिन चाहिँ कमसेकम होल्ड गर्नु होइन, यहाँबाट बाउन्स ब्याक हुनसक्छ, 638सम्म पुग्न सक्छ। टेक्निकल्ली चाहिँ अथवा एमएसिडीमा चाहिँ सेल सिग्नल आइसकेको छ र एडीमा पनि डिस्ट्रिब्युसन छ भनेपछि एग्रेसिभ बन्नु त्यति जरुरी छैन है त। सर्वोत्तमको कुरा गर्दा एउटा राम्रो कम्पनी लाग्छ मलाई म्यानुफ्याक्चरबाट। तपाईँले यसमा बढीमा 776देखि 770सम्मको करेक्सन पाउन सक्नुहुन्छ। त्यो लेभलमा चाहिँ नयाँ बाई पनि गर्न मिल्छ, रिएड पनि गर्न मिल्छ। यो बिचमा अब हजुरले पार्सियली बुकिङ स्ट्राटेजी लिन सक्नुहुन्छ। HRL, IGI, ILI, MPFL, Standard Charter, एसकेबिएलको detail analysis मेरी आमा हो। कति धेरै कम्पनी हो हजुरको। ओके, एचआरएलको थोरै करेक्सनकै सम्भावना छ। तपाईँले लगभग लगभग 840-50तिर आउँदाखेरि रिएड गर्नुहोला है। एउटा त्यो लेभलमा रिएड गर्न सक्छौँ। अर्को चाहिँ यदि यो कम्पनीले 884 माथि क्लोज दिन्छ भने पनि हामी बाई गर्न मिल्छ है। आइएलआईको कुरा छ, अहिले बाई जोनमा छ, किताब जोड्दै थप्दै किन्दै राख्दै गर्नुहोस्, केही फरक पर्दैन। यो लेभल बेच्ने बेला नै होइन अहिले आइएलआई। अनि आइजिआईको अब लाभांश घोषणा गर्यो क्यासमा, त्यही भएर लगानीकर्ताले खासै मन पराउनु भएन, करेक्सन छ, सस्तो राम्रो कम्पनी हो। यसमा अब बाइचान्स यो कम्पनी 570तिर आयो भने थप्नु होला। बोलिन्जरको ब्यान्डको मिड ब्यान्ड टेस्ट गरेको छ, आउन सक्छ फेरि पनि 570तिर, त्यो लेभलमा फेरि किताहरू जोड्न थप्न किन्न राख्न मिल्छ। एमपिएफएलको मुभ दियो, दुई दिनसम्म केही राम्रो मुभ दिएको छ। अब सस्तो सरी एनपिएल्सहरू कम भएको, फन्डामेन्टल ठिकठाकै रहेकोमा सबैभन्दा कम सप्लाई भएको कम्पनी एक मात्रै एमपिएफएल हो भनिरहेको छु मैले। यसमा अहिलेसम्म बाई सिग्नल भ्यालिड छ। रिटेस्ट गर्न यसमा बढीमा 556सम्म आउन सक्छ, त्यो बेला किताब जोड्दा किन्दा थप्दा राख्दा हुन्छ। यदि त्योभन्दा तल जान्छ भने पनि फेरि पनि तल्लो जोनमा पनि यो अब यो 700 भनौँ न, 700भन्दा मुनि चाहिँ किन्ने लेभल नै सम्झिनुहोस् यसलाई होइन। त्योभन्दा माथि गयो भने चाहिँ हामी बल्ल सेलको लागि 800 कमसेकम पहिलो टार्गेट राख्ने, त्योभन्दा तल चाहिँ किन्ने नै थप्ने नै राख्ने नै प्लानिङ गर्दा राम्रो हुन्छ। फन्डामेन्टल के साउन्ड भएको प्लस तपाईँको सप्लाई कम भएको भएर यति चाहिँ भन्न सक्छु। ग्याप अप ओपन छ, फिल गर्न आउला अथवा तपाईँ यसमा इन्ट्राडे गर्न सक्नुहोला अथवा एकचोटि बेचेर फेरि किन्न सक्नुहुन्छ, त्यो तपाईँको क्षमताको विषय भयो। तर पुरै एक्जिट हुनुपर्ने लेभल चाहिँ यसको होइन जस्तो लाग्छ मलाई है। स्ट्यान्डर्ड चार्टर एसकेबिबिएलको कुरा छ। एससिबी Standard Charter Bank, Standard Charter Bank 676, 667 यो लेभललाई मेन्टेन गरुन्जेलसम्म हामी आशावादी नै बन्न सक्छौँ। लगभग तपाईँको 655सम्म आउँछ भने किन्न थप्न राख्न मिल्छ। अहिले थोरै एडीमा अकुमुलेसन चलिरहेको हो कि जस्तो छ होइन, एग्रेसिभ होइन कि एकदम माइनर देखिन्छ। Buy signal up to now valid छ, एग्रेसिभ बन्नु पर्दैन, सकेसम्म तल बसेर किता जोड्न मिल्छ फर लङ टर्म है। एसकेबिबिएल पनि सेम नै हो। एसकेबिबिएल पनि कम्पनी अब साना किसान लघुवित्त राम्रै कम्पनी हो होइन। अब सपोर्ट लामो समय भयो यहाँ साइड बसेको, यसले ब्रेकआउट दियो भने निकै राम्रो मुभ जान्छ है, यति कुरा चाहिँ बुझ्नु होला। यसले चाहिँ लगभग तपाईँको यसले ब्रेकआउट दिनुपर्छ तपाईँको 850लाई, त्यसपछि निकै राम्रो मुभ जान्छ। बेला बेलामा 800 आउने गर्छ, त्यो 800 आउँदाखेरि क्याच गरेर बाई गर्न मिल्छ है यसमा फर लङ टर्म। एमबिएफएलको टार्गेट भन्नुहुन्छ, मैले भनिसकेँ यसको। एसएमजेसीको टार्गेट भन्नुहुन्छ, एसएमजेसीको कुरा सगरमाथा जलविद्युत कम्पनी 43 लाख कित्ता भएको 600मा चलिरहेछ अहिले यो होइन। 26मा अनलक हुने, फन्डामेन्टल्ली चाहिँ ठिकठाकै कम्पनी हो। 14को एपिएस 14को भित्र रेसिस्टेन्स एरिया सामना गरिरहेछ। यसको एक दुई दिनमा ब्रेकआउट हुन्छ भने तपाईँले राम्रो पर्फर्मेन्स पाउनुहुन्छ। लगभग लगभग तपाईँको 700देखि 800सम्मको टार्गेट पाउनुहुन्छ। अहिले त्यस्तो एग्रेसिभ बाई छैन, थोरै डिस्ट्रिब्युसनै देखिरहेछ होइन। बाई गर्न पनि मिल्छ, छ भने होल्ड गर्नु होला। 580 भन्दा तलतिर लाग्छ भने चाहिँ यसलाई सेल आउट गर्दा हुन्छ है। सर टेक्निकल अबाउट एमएफआइएल भन्नुहुन्छ। एमएफआइएलको कुरा गरौँ। मञ्जुश्री फाइनान्स अलिकति फन्डामेन्टल पनि राम्रो भएको फाइनान्स कम्पनी हो। फेरि पनि 600को लेभलतिर आउँछ भने नडराइकन थप्न किन्न राख्न मिल्छ भनेर बुझ्नुहोस् है। 600को लेभलमा तपाईँले थप्न किन्न राख्न मिल्छ। एमएसएलबीको टार्गेट कति होला भन्नुभएको छ। एमएसएलबी यसको मूल्यमा केही प्रभाव पर्छ भनेर मैले अलिकति पहिलेदेखि भने हजुरहरूलाई। यसको एफपिओ चाहिँ आइसकेपछि यसको सप्लाई बढ्यो, त्यस कारण तत्काल चाहिँ सेल आउट गर्नुहोस् भनेर अलि माथि हुँदाखेरि मैले भनेको 9,67,000 होइन, यसको सप्लाई अहिले फेरि थपिएको छ होइन। 14 लाख जति, 14-15 लाख कति पुगेको छ। बोलिन्जरको मिड ब्यान्ड सपोर्टमा आयो, तर यसमा अझै पनि कम्पेयर गर्नुहोस् न, यति नै 14 लाख किता सप्लाई भएको कम्पनीहरू अहिले 1200को लाइनतिर छन् कि यो 1200 आउँछ भन्ने मेरो कुरा त होइन, तर पनि हामी यताभन्दा त्यतातिर बढी सुरक्षित भइन्छ भन्ने कुरा हो। यसमा जोखिम लिने भनेको तपाईँले 1385को सपोर्टमा आएपछि त्यहाँसम्म करेक्सन हुनसक्छ, पहिला पनि त्यहीँबाट फर्केको हो र पहिलो टार्गेट 1590को हुन जान्छ। Buy signal up to now valid छ, तर हिस्टोग्रामहरू बिस्तारै डिम बन्दै गइरहेको देखिन्छ। शिवश्री हाम्रो वाच लिस्टमा छ अहिले है। शिवश्री आजको लागि पनि वाच लिस्ट नै सम्झिनुहोस्। एउटा यो शिवश्रीलाई चाहिँ तपाईँले बाई सिग्नल अहिले भ्यालिड छ, सस्तो कम्पनी हो, 1:1को राइटको प्रस्ताव पनि छ। Just to trade not for investment, stop loss राख्नुपर्ने हुन्छ 230 भन्दा तल लाग्यो भने 230देखि 40-45सम्ममा किन्न मिल्छ र 270 पहिलो टार्गेट हुन्छ। आफ्टर that हामीले 300 जतिको टार्गेट यसमा राख्न मिल्छ। यो चाहिँ watch list with volume increase भइरहेछ। लास्ट टाइममा अलिकति सेलिङ आयो होइन, तर पनि अहिलेसम्म नेगेटिभ भइहाल्नुपर्ने अवस्था छैन। सो हजुरले यसलाई छ भने होल्ड गर्नुहोस् र नयाँ बाईको लागि पनि लिन सकिन्छ यो है। शिवश्री खानीखोला बाई गरियो, लस भयो, के गर्ने भन्नुहुन्छ। केकेएससी खानीखोला, खानीखोलामा अहिलेसम्म बाई सिग्नल नै छ होइन, नआत्तिनुहोस् अझै पनि। यो कम्पनीले यदि 370 भन्दा पनि तल भोल्युम सहित क्लोज दिन थाल्यो भने चाहिँ तपाईँ आत्तिनै पर्छ, निस्किनुपर्छ। अहिलेसम्मको सिचुएसनमा तपाईँ नआत्तिनुहोस्, होल्ड गर्नुहोस् न। 475सम्म त बेच्न पाउनुपर्ने हो यो कम्पनी एकचोटि। एमइएचएलको कुरा गर्नुभएको छ। एमइएचएलमा अलिकति अपरेट हुन थालेको हो कि जस्तो देखिन्छ होइन। अब लास्टतिर अल टाइम हाईमा छ, हजुरले बाई सिग्नल जेनेरेटेड भएको छ। ब्रेकआउट स्ट्राटेजी फलो गर्नेहरूले यति बेला बाई गर्न सक्छन्, होल्ड गर्नु राम्रै हुन्छ। यसमा चाहिँ यदि यसको क्लोजिङ 558 भन्दा तल हुन थाल्यो भने चाहिँ तपाईँ सेल आउट गर्नुपर्छ, होइन भने यसमा एउटा तपाईँले स्विङ पाउनुहुन्छ। अब एउटा लगभग 586 भने 600 650सम्म पुग्ने सम्भावना प्रबल बन्दै गएको छ है। Thank you so much sir, हजुरले गर्दा सिएचएलमा 15% प्रफिटमा सेल गरियो भन्नुहुन्छ, बधाई छ हजुरलाई। सिएचएल र वरुणमा अब के हुन्छ भन्नुहुन्छ। सिएचएलमा लास्ट डेमा अलिकति सेलिङ आयो होइन, मैले रेसिस्टेन्सको कुरा गरेको थिएँ, यसमा कप एन्ड ह्यान्डलको प्याटर्नको पनि लगभग टार्गेट मिट गरेको छ यसले। अनि रेसिस्टेन्स 550मा थियो क्यारे यसको, हो 550को एरियामा ठ्याक्कै त्यहीँबाट रियाक्सन देखिएको छ। अब बिस्तारै निस्किने, यसमा किन्ने नै हो भने पनि माइनर करेक्सन होला अनि बल्ल किन्ने। अहिले बिस्तारै प्रफिट बुक, अन्तिम दिनमा पनि भोल्युम चाहिँ राम्रै आएको छ होइन। आजको दिनसम्म 50% चाहिँ सेल गर्ने र आजको क्लोजिङ हेरेर भोलिको दिनमा बाँकी डिसिजन लिँदा राम्रो होला भन्ने लाग्छ है। वरुण चाहिँ 470सम्म आउने सम्भावना बढेको छ। वरुणको चार्ट मैले हेरिसकेको छु, 470सम्म आउन सक्छ। 470 है, अलिकति सेल आएको रहेछ लास्ट डेमा। 470तिर आयो भने सिचुएसन हेरेर जोखिम लिन सकिन्छ। यसको 1:1 राइट सेयर पाइपलाइनमा अग्रपङ्क्तिमा छ, सिएचएलको पनि अग्रपङ्क्तिमै छ। एसपिएचएल अल्ट्रा लो क्याप भन्दा हुन्छ, थोरै छ किता यसको, सयपत्री हाइड्रो पावर। डिस्ट्रिब्युसन छ, सेल सिग्नल आउन खोजिरहेको छ, नजानुस् अहिले तत्काललाई भन्ने सुझाव हो मेरो त। 866 भनेपछि यसमा अहिले नजाने, डिस्ट्रिब्युसन देखिया छ होइन, सानोतिनो प्रफिट आउँछ अथवा इन्ट्राडे हाईमा एकचोटि बेचेर अर्कोतिर लाग्दा हुन्छ भन्ने सुझाव रहन्छ। एससिएससीको टार्गेट भन्नुहुन्छ, एससिएससी श्वेतगङ्गा पनि सेल आउट गर्दा हुन्छ अब है, एकचोटि बेचेकै राम्रो हुन्छ यसमा भन्ने सुझाव पेस गरेँ, धेरै सोच्नुपर्ने अवस्थामा छैन यो। सर्वोत्तम एचडिएल एसकेबिएल बाई पोइन्ट भन्नुहुन्छ, सर्वोत्तमको कुरा भयो, एसकेबिएलको कुरा भयो, अब एचडिएलको कुरा गरौँ। एचडिएल म्यानुफ्याक्चरको कम्पनी, म्यानुफ्याक्चर कम्पनीमा यो खासै मुभ दिन सकिरहेको छैन। तपाईँले सेलभन्दा पनि 1150को नजिक जब जब आउँछ अकुमुलेसन गर्नुहोस्, 1200को नजिक जब जब जान्छ फेरि 50% बेच्नुहोस्, फेरि 1150तिर आउँछ फेरि किन्नुहोस्, अनि 1200तिर जान्छ फेरि 50% बेच्नुहोस्। त्यो गर्नुभयो भने चाहिँ तपाईँ एउटा सानो प्रफिट बनाइरहन सक्नुहुन्छ र 50% तपाईँले अन्तिमसम्म राख्नु पर्यो। यसको ब्रेकआउट भएपछि एउटा राम्रो मोमेन्टम जानेछ। एसपिपिएलको कुरा छ, एनएसडिएल अनि एमकेजेसीको अनलक डेट कहिले हो? यो तिनैवटाको अनलक भइसकेको अवस्था छ सर है, तिनैवटाको प्रमोटर अनलक भइसकेको हो, जति फ्लोटेड छ त्यो चाहिँ सबै अनलक भइसकेको अवस्था हो। एनयुबिएल सिबिबिएलको सेल टार्गेट भन्नुहुन्छ। एनयुबिएल त अब के सेल टार्गेट कुरा गर्नु होइन, बाईमा छ, यसमा अकुमुलेसन देखिएको छ है, राम्रोसँग अकुमुलेसन भइरहेछ यसमा। रिपोर्ट अलिकति सुध्रिने हो भने यसले ब्लास्ट दिन सक्छ यहाँबाट है, धेरै सस्तो पनि छ। तपाईँले टार्गेट चाहिँ कमसेकम 760को चाहिँ राख्नुहोस्। आफ्टर that रिपोर्टले राम्रै साथ दिने हो भने यो 800सम्म पनि पुग्न सक्छ है। अहिले होल्ड गर्ने बेला हो। एनयुबिएल सिबिबिएलको कुरा गर्दा, सिबिबिएलको कुरा गर्दाखेरि यो पनि राम्रै कम्पनी हो, राम्रो होइन अच्छा नै कम्पनी हो होइन। बरु तपाईँले अब एउटा टार्गेट हिट गर्यो 891 900सम्म पुगेको रहेछ, 859 भनेपछि तपाईँले अब पहिलो सपोर्ट आयो है, यसको पहिलो सपोर्टमा छ 850को नजिक हामी पहिलो सपोर्ट पाउँछौँ र दोस्रो सपोर्ट 840को लेभलमा छ। यी लेभलहरूमा किता थप्न, जोड्न, किन्न, राख्न मिल्छ है। अहिले चाहिँ खासै मुभ गएको छैन। वरुणको कुरा मैले भने माइनर करेक्सनको सम्भावना अझै छ, त्यसमा हजुरले पार्सियली बुक गर्ने कि अथवा अहिले वेट गरेर फेरि बाउन्स ब्याक गर्ने, त्यो हजुरको कुरा भइहाल्यो। साहस 515को बाई छ, टार्गेट र स्टप लस भन्नुहुन्छ। साहसलाई अलिकति पोजिसनल भएर हेर्नुहोस् है, आजको भोलि होइन। तपाईँ 4-5 महिनाको प्लानिङ गर्नुभयो भने Saahas is one of the best company कि है। तपाईँसँग 4-5 महिनाको प्लानको लागि कुनै राम्रो कम्पनी किन्ने प्लान छ भने Saahas is one of the best stock है, त्यसमा चाहिँ डाउट छैन। अब करेक्सन हुन्छ भने पनि 490, 95 र बढीमा 480सम्म आउने हो। त्यो लेभलमा किताहरू जोड्न, थप्न, किन्न, राख्न मिल्छ। पहिलो टार्गेट 555।
सर नमस्ते, एमएफआइएल 645को बाई गरियो भन्नुहुन्छ, ओके छ। एनआरआइसी होल्डर सेल भन्नुहुन्छ। एनआरआइसीमा अपरेटरहरू देखिन्छन् होइन, चार्टले त्यो भन्छ, अपरेटरहरू लागिरहेको छ यसमा। अब यसमा हजुरले के गर्ने भन्दा अब बिस्तारै बढिरहँदाखेरि 1052मा चाहिँ अलिकति धेरै नै अलर्ट हुनुहोला। यो 1052को लेभलसम्ममा तपाईँले एकचोटि बेच्नुपर्छ है, त्यसपछि ब्रेकआउट दिएछ भने फेरि सोचौँला। यो टार्गेटको जति जति नजिक जान्छ बिस्तारै एकैचोटि होइन, किताहरू बिस्तारै बिस्तारै सेल आउट गर्दै जाँदा राम्रो होला है। I'm so happy, first time मैले बाई गरेँ युएलएचसीमा सर्किट लाग्यो, ल बधाई छ हजुरलाई। एनआरएम र युएमआरएस हेरिदिनुहोस् भन्नुहुन्छ, युएमआरएसको कुरा मैले गरिसकेँ। एनआरएम भन्नुभयो क्यारे। नेपाल रिपब्लिक मिडिया फेरि बाउन्स ब्याक भएको छ, 580मा अलर्ट हुनुहोस्, त्यसलाई ब्रेकआउट दिन्छ भने नयाँ हाई बनाउँछ। यदि यो कम्पनीले 522 भन्दा तल क्लोज दियो भने निस्किनु बेटर हुन्छ। हजुरको भिडियोले म सेयर मार्केटमा छु सर, धन्यवाद भन्नुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीले मोटिभ गरेर मार्केटमा हुनुहुन्छ भने यो हाम्रो लागि निकै खुसीको कुरा हो। एमएफआइएलको कुरा हामीले गरिसक्यौँ। सिजिएसको बाई पोइन्ट भन्नुहुन्छ, चन्द्रागिरी हिल्स, सिजिएस चन्द्रागिरी हिल्सको कुरा गर्दा अब साइडवेजमा छ, मोमेन्टम खासै छैन। 894 भनेपछि तपाईँको यो लगभग 880सम्म झर्न सक्छ। रिपोर्ट पनि त्यस्तो आकर्षक होइन। यो चाहिँ होटलमा धेरै छ कि यसको सप्लाई 1 करोड 53 लाख किता, अलि धेरै किता भएको कारणले पनि मोमेन्टम खासै राम्रो आउन नसकेको साइडवेजमा छ। पहिला पनि लामो समय साइडवेज बसेपछि एउटा मुभ दिएको थियो होइन, लगभग लगभग कति पुगेको थियो, 1300 पुगेको थियो, फेरि पनि अब त्यस्तै राम्रै साइडवेजमा छ। अब यसको ब्रेकआउटमा इन्ट्री गर्दा राम्रो हुन्छ है। साइडवेज कति लामो हुने टुङ्गो हुँदैन, ब्रेकआउट भएपछि मात्रै इन्ट्री गर्दा तपाईँको लागि हितकर हुन्छ भन्ने लाग्छ। एमपिएफएलको भइसक्यो, एमपिएफएलको कुरा मैले गरि नै सकेँ है। नमस्कार, एसआइएफसीको बारेमा भन्नुहुन्छ। एसआइएफसी पनि ठिकठाकै कम्पनी हो, अन्तिम दिनमा अलिकति लास्ट आवरमा सेलिङ आएको छ, तर डराउनु पर्ने अवस्था म देख्दिनँ एसआइएफसीमा। हजुरले 516, 20, 550 यी लेभलहरू किन्ने, जोड्ने, थप्ने लेभल हुन्। बाई सिग्नल भ्यालिड छ, बाई सिग्नल अपरेटेड छ, जान मिल्छ अहिले पनि भन्ने सुझाव हो मेरो त। बिएनएससी बाई गर्दा हुन्छ भन्नुहुन्छ। बिएनएससी बुद्धभूमि नेपाल, बुद्धभूमि नेपालको कुरा गर्दा अहिले चाहिँ 40 लाख किता, अहिले आजको दिन चाहिँ प्रतीक्षा गर्दा राम्रो है, आजको दिनसम्म चाहिँ कमसेकम वेट गर्दा राम्रो होला भन्ने सुझाव रहन्छ मेरो त। नमस्कार, यो बिएनएससी जिबिआइएमको बोनस सेयर कसरी बिएचडिसी भन्नुभएको छ, यसको भिडियो बनाउला भन्दा भन्दै बिजी बिजी भयो, त्यति धेरै हतारै गरिहाल्नुपर्ने अवस्था त होइन होइन, अलि पछि गर्दा पनि केही फरक पर्दैन। इभन म यसको चाहिँ जति सक्दो चाँडो प्रयास गर्नेछु। एनएलबीको टार्गेट अनि यसको पब्लिक सेयरको सङ्ख्या भनिदिनुहोस् भन्नुहुन्छ। युएनएलबीको थोरै नै छ किता है, एनएलबीको थोरै छ। अपरेटरहरूले अलिक पहिलेदेखि चलाउन खोजिरहेको नचलिरहेको स्टक हो जस्तो लाग्छ यो हो। यसमा पहिलेदेखि पनि यहाँनिर पनि धेरै पटक प्रयास भयो, यसपटक चाहिँ मुभ जान्छ कि जस्तो छ। 3223को टार्गेट हुन्छ, 4,46,000 किता यसमा सप्लाई छ है। पहिलो टार्गेट त्यही हो, त्यसपछि फेरि सिचुएसन र डिसिसन लिनुपर्ने हुन्छ। यो मारेस के गर्ने, यो मारेसको कुरा मैले भनिसकेँ। एएचएल अल्ट्रा लो क्याप हो। अब अल्ट्रा लो क्यापमा अलिक माथि माथि छन् भने अलिकति सचेत हुनुपर्ने अवस्था छ है। त्यतातिर अलिकति ट्रेडरहरू निस्किँदै गइरहेको कि अल्ट्रा लो क्यापबाट भन्ने देखिन्छ, डिस्ट्रिब्युसन देखिएको छ। अब बिस्तारै प्रफिट बुक गर्दा हुन्छ मित्र यसमा चाहिँ है, तत्काललाई बुक गर्ने। सिएचएलको कुरा भयो, एमसिएचएल बाई छ। एमसिएचएलको कुरा गर्दा यो चाहिँ अब बिडिसीहरू टाइपको कम्पनी चाहिँ हो होइन, तर मुभ खासै गएन। अब यता डिस्ट्रिब्युसन देखिन सुरु गरिसक्यो, अब जानु त्यति हितकर नहोला है। अब सपोर्ट, पहिलो सपोर्ट जबसम्म यसले 662देखि अब भनौँ न 657सम्म रेस्पेक्ट गर्छ त्यतिन्जेल एकदम आशावादी हो। त्योभन्दा पनि तलतिर लाग्यो भने एकचोटि यो कम्पनी स्वाट्टै आउँछ, तपाईँको लगभग लगभग 600को लेभलमा झर्न सक्छ है। हाइड्रोमा अलिक सचेतै हुनुपर्ने अवस्था छ कि हाइड्रोले ब्रेकआउट दियो भने बल्ल हो, होइन भने अलिक सचेत हुनु पर्यो। सर्वोत्तमको कुरा गर्नुभयो, मैले भनिसकेँ। साहसको पनि भइसक्यो, एसएमजेसीको कुरा भयो, वरुणको भयो। युएनएसपिएल कुन which is better भन्नुहुन्छ तिनवटामा, तिनटैमा राम्रै देख्छु मैले सिचुएसन चाहिँ होइन। अब युएनएसपिएल मात्रै हेरौँ त एकचोटि। युएनएसपिएल पनि पछिल्लो समय अब 75 लाख किता मात्रै सप्लाई भएको, मैले 260-70 हुँदाखेरि एकदमै रिकमेन्ड गरेको कम्पनी हो होइन।
रेसिस्टेन्स एरियामा छ, आज ब्रेकआउट दिन्छ कि नै हेर्न बाँकी छ। दियो भने यसमा जाँदा पनि भयो होइन, सस्तो छ, राम्रो छ। रिटेस्ट गर्न 470मा वरुण आयो भने त्यता लाग्दा भयो नि त। जुन पहिला सपोर्टमा आउँछ त्यसैमा जानुहोस् भन्ने सल्लाह, तिनैवटा राम्रो छ नि त। युएनएचपिएललाई आज चाहिँ वेट गर्नुहोस्, रेसिस्टेन्स एरियामा छ। वरुण सपोर्टमा 470तिर आयो भने केही जोखिम लिन मिल्छ। एसएमजेसीको पनि ब्रेकआउटको सम्भावना प्रबल देखिन्छ। एसएमजेसी पनि ब्रेकआउटको सम्भावना प्रबल छ। त्यो समग्रमा हाइड्रो पावर इन्डेक्समा डिपेन्ड हुन्छ है। 600 छ, ब्रेकआउट हुन सकेन भने स्टप लस गर्न चाहिँ बिर्सनु भएन है, फेरि तल आउँछ त्यस्तो भयो भने। सर्वस कुनै बेला बिडिसी, डोल्टी र एमसिएचएल सँगसँगै अघि पछि हिँड्ने गर्थे, तर एमसिएचएल अहिले धेरै पछाडि छ, के कारणले? अब यसमा अपरेटरहरू आएनन् है, अपरेटरहरू नलागेको कारणले यस्तो भयो। अरू दुई डोल्टी र तपाईँको बिडिसीमा एकदमै कडा अपरेटरहरू परे, उनीहरूले माथि पुर्याइदिए। अब सबै सँगै उहीँ पुग्छ, एउटै लेभलमा पुग्छ भन्ने चाहिँ हुँदैन है। आउने सम्भावना छ कि नै भन्नुहुन्छ, त्यो नहोला भन्ने चाहिँ सकिँदैन, फेरि आउन सक्छ, किता एउटै हो नि त, सबैको बराबर छ। एक महिना भइसक्यो अझै पनि एमडिबीको बोनस सेयर हालेको छैन, कहिले आउँछ होला भन्नुहुन्छ। अब आउनुपर्ने हो सर। अब एनएमबी एमएफको राम्रो एनालाइसिस गरिदिनुहोस् न। एनएमबी एमएफ र एसएलबिबिएलमा कुन फन्डामेन्टल एसएलबिबिएल धेरै राम्रो सर है। यो चाहिँ एसएलबिबिएलको 29-30 लाख किता छ क्यारे होइन, 32 लाख रहेछ, 980 मूल्य पनि त त्यही हिसाबले माथि पुगेको छ। अब यहाँबाट ब्रेकआउट दियो भने तपाईँले सिधा यसमा टार्गेट पाउनुहुन्छ स्वरोजगारमा लगभग 1100को है। ब्रेकआउट दिन सकेन भने करेक्सन पाउनुहुन्छ 940सम्मको। फन्डामेन्टल बेटर हेर्नुहुन्छ भने स्वरोजगारतिर लाग्नुहोस्। एनएमबी एमएफ चाहिँ 20 लाखको पेरिफेरीमा सप्लाई, 21 लाख किता सप्लाई छ अहिले। तत्काल आज चाहिँ बाई नगर्नु, करेक्सन भयो भने यसमा जानुहुन्छ भने तपाईँले लगभग 729देखि 714सम्म करेक्सन हुन्छ सक्ने सम्भावना बढेको छ, त्यो बेला जान सकिन्छ। ट्रेडको लागि हामी एनएमबीमा पनि जान सक्छौँ है। यसमा इन्भेस्टमेन्ट बन्दै बन्दैन भने स्वरोजगारमा तपाईँ ट्रेड प्लस इन्भेस्टमेन्ट बोथ गर्न सक्नुहुन्छ। एमएफआईलाई हामी सिफ्ट गर्दा कस्तो हुन्छ भने एकदम गजब हुन्छ भन्ने लाग्छ मलाई त। सर मसँग यो मार्च वरुण छ, यो दुईमध्ये एक मात्र राख्ने सोचेको छु, दुईमध्ये कुनमा सिफ्ट हुँदा बेस्ट होला? अहिले करेक्सन पनि छ, यो मार्च ठिक होला कि वरुण 550 सुन भन्नुहुन्छ। अब दुइटै उस्तै उस्तै छ होइन। अब सप्लाई यो मार्चको अलिक तल छ, वरुणको सप्लाई अलिकति 53 लाख छ। मैले दुइटै राख्नुहोस् भन्छु, सिफ्ट हुनै पर्दैन। धन्यवाद हजुर यति धेरै जानकारीको लागि, हजुरको जय होस् भन्नुहुन्छ। नमस्कार, धन्यवाद। दुईवटा वाचेस भनिदिनु न सन्डेको बाईको लागि भन्नुहुन्छ। आज बाई गर्नको लागि मैले एउटा शिवश्री भनि नै हालेँ होइन, सस्तोमा एउटा कम्पनी भने हाइड्रो पावर रेसिस्टेन्स एरियामा छ, त्यो पनि ख्याल गर्नु होला। जुनसुकै कम्पनी पनि किन्नुहुन्छ भने स्टप लस भन्ने चिज चाहिँ राख्नुपर्ने हुन्छ। 700को नजिक आउँछ भने युएमआरएस फेरि पनि बाईको लागि तयार हुन्छ होइन। दुईवटा होइन, दुई तिनटै भनिदिन्छु म हजुरलाई। 700को नजिक टेस्ट, 700 680को नजिक आउँछ भने है, आउन पनि सक्छ कि इन्ट्राडेमा, त्यो लेभलमा केही यसलाई लिन सकिन्छ। वरुण 470तिर आउँछ भने तपाईँले लिन सक्नुहुन्छ, 470 टेस्ट गर्छ भने। त्यसपछि अर्को चाहिँ हजुरको अहिले यति गरौँ होला है। यो हाइड्रोबाट, हाइड्रो चाहिँ अब अल्ट्रा लो क्यापमा माथि माथि नजाँदा राम्रो हुन्छ भन्ने सुझाव हो। र अर्को कुरा हाइड्रोमा चाहिँ हजुरले यो रेसिस्टेन्स एरियामा के गर्छ यो सेक्टरले भन्ने कुरा एकदम ख्याल गर्नु होला। रिजेक्सन भयो, डिस्ट्रिब्युसन हुन थाल्यो भने चाहिँ तपाईँ हामी सचेत हुनुपर्छ। हाइड्रो पावर अलर्ट हुनुपर्ने अवस्थामा हामी छौँ है। अब हाइड्रोले ब्रेकआउट दियो भने चाहिँ धेरै राम्रो पर्फर्मेन्स हुन्छ, जुनसुकै हाइड्रो पनि बढ्न सक्ने चान्स हामीले देख्छौँ त्यो बेलामा चाहिँ। हाइड्रो पावर डबल टप एरियामा आइपुगेको छ, त्यस कारण अलिकति अलर्ट गर्नुहोस्। यहाँ अलिकति डिस्ट्रिब्युसन देखिएको हुनाले मैले हाइड्रोमा अलिक कम फोकस गर्नु होला, अलर्ट हुनु होला भन्न खोजेको कारण चाहिँ त्यो हो। अब फाइनेन्स पनि अलिअलि बाउन्स हुन खोजेको छ। आज पनि फाइनेन्स टिकी मात्रै दियो भने पनि फाइनेन्समा बरु केही बढोत्तरी हुने सम्भावना छ होइन। त्यस कारण अबको वाचेस तपाईँले फाइनेन्सबाट पनि हेर्न सक्नुहुन्छ। एमपिएफएल मैले भनिरहेको छु, फेरि पनि एमपिएफएल अहिले पनि करेक्सन हुन्छ भने थोरै तपाईँ अझै पनि हेर्न मिल्छ। रिटेस्ट गर्न आउने ठाउँ भनेको लगभग 650को नजिकसम्म हो है। 700भन्दा तल आउँदाखेरि वाचमा राख्ने हो यो कम्पनीलाई, बाई सिग्नल अप्सन भ्यालिड छ है। अनि तपाईँले यसमा अब धेरै कम्पनीहरू सकेसम्म एनपिएल कम भएकोमा सबैभन्दा सस्तोमा मैले यो कम्पनी पनि ठिक देखेको छु है। जिएमएफआइएल 8% जतिको एनपिएल छ क्यारे।
अहिले बिग्रिएको, पहिला अलिक राम्रै पनि थियो यो कम्पनी, बाई सिग्नल जेनेरेट छ होइन। सपोर्ट चाहिँ यसको बोलिन्जर ब्यान्डको मिड ब्यान्ड सपोर्ट 505को लेभलमा छ क्या अरे, 505 हजुर 510 जति भनौँ न, 524मा छ। त्यो इन्ट्राडेमै त्यहाँ टेस्ट गर्न आउन सक्छ। एउटा सस्तो मध्ये यो कम्पनी पनि तपाईँले हेर्न सक्नुहुन्छ। फाइनेन्सबाट चाहिँ सकेसम्म एनपिएल कम भएको कम्पनीहरू हेर्नुहोस् न, अलिक बेटर फन्डामेन्टलमा आइसिएफसी र एमएफआईहरू हो, तर एकदम ढिलो बढ्छन् तिनीहरू, अरू जस्तो छैन है। यिनीहरूलाई वाचमा राख्न सक्नुहुन्छ। यता माइक्रो फाइनेन्सबाट तपाईँले अलि मिड क्याप टाइपको कम्पनीहरू हेर्नुहोस्, जस्तो तपाईँले एसिएल बिएसएल हेर्न सक्नुहुन्छ। आरम्भ चौतारी राम्रो फन्डामेन्टल भएकोमा अब सप्लाई चाहिँ 14-15 लाख किता सप्लाई छ क्यारे यसको, हेरौँ त एकचोटि, 14,69,000 किता मात्रै सप्लाई भएको यो कम्पनी होइन, खासै घट्न मानिरहेको छैन। रिटेस्ट गर्न यदि बाइचान्स 1098सम्म आउँछ भने त्यो गजब नै बाई लेभल हुनेछ। तर यही लेभलमा पनि अब यो माथि माथि नै सस्टेन भएको कारणले खासै घट्दैन जस्तो छ। बिस्तारै बिस्तारै पार्सियली गर्दै किताहरू जोड्न मिल्ने लेभलमा यो कम्पनी आइपुगेको छ होइन। तपाईँले यसमा 1400, 1300 पहिलो टार्गेट, 1400 दोस्रो, 1500 तेस्रो, अनि आफ्टर केही लङ टर्ममा चाहिँ तपाईँले 2000देखि 2500सम्मको टार्गेट आशामा सरी आरम्भमा लिन मिल्छ जस्तो लाग्छ। एउटा वाच यो राखिदिएँ ल, बाँकी वाच लिस्ट त हाम्रो प्रत्येक दिन नै आउँछ, फलो गर्दै जानुहोस्। बिएसपिएल एन्ड एएलबी, अब यिनीहरूबाट चाहिँ बिएसपिएलबाट चाहिँ बिस्तारै निस्किनु नै पर्छ भन्छु, पछि पछि बायर्स नै नपाउने सम्भावना हुन्छ धेरै माथि पुग्यो भने होइन। बिएसपिएल धेरै नै माथि पुगिसकेको छ, 1113, एकचोटि 1208को लेभल टच गर्ने सम्भावना प्रबल चाहिँ छ है। तर तपाईँ अब यसमा धेरै बस्ने अथवा नयाँ इन्ट्री गर्न चाहिँ तर्फ नलाग्नुहोस्, बिस्तारै निस्किनेतर्फ ध्यान दिनु होला भन्ने सुझाव हो। सेलको, एमइएचएलको र न्यादी, एमइएचएल भयो, न्यादीको कुरा गर्दा हजुरको यसमा पनि बिस्तारै निस्किनेतर्फ ध्यान दिनुहोस्। सेलको कुरा गर्दाखेरि सिङ्गटी हाइड्रोको कुरा गर्दा यो चाहिँ ठिक ठिकै खालको छ, त्यस्तो धेरै नै बेटर पनि भन्न मिल्दैन, not bad है। इपिएसहरू पोजिटिभसम्म भएको कम्पनी हो। हजुरले अहिले होल्ड नै गर्नुहोस् न, साइडवेजमा छ यो। यसमा मुभ आउनुको लागि लगभग 278लाई तोड्नुपर्छ, त्यसपछि तपाईँले 320सम्मको टार्गेट राख्न मिल्छ। अलिक सप्लाई बढी छ कि यसको। पिपिसिएल बाई गर्दा हुन्छ भन्नुहुन्छ। पिपिसिएल 1 करोडको पेरिफेरीमा सप्लाई छ, यस्तो खालको कम्पनी चल्न सक्छ। रिपोर्ट पनि हेर्नु होला कस्तो आयो, सेकेन्ड क्वार्टर माइनसमा रहेछ, त्यस्तो राम्रो रिपोर्ट आएन। 333मा छ। अब तपाईँले स्टप लस राख्नु पर्छ, 308तिर आउन सक्छ है यो। अहिले आजको दिन चाहिँ वेट गर्नुहोस्, यसमा आजको दिन चाहिँ नगर्नु, आजको दिन वेट गर्दा राम्रो होला है त। एउटा यो साहसलाई चाहिँ थोरै पोजिसनल भएर तपाईँले बाई गर्नको लागि वाचमा राख्न मिल्छ भन्छु है मैले। साहसलाई, साहस ऊर्जालाई चाहिँ अलिक पोजिसनल हुनुहोस्, आजको भोलिभन्दा पनि अलिक 3-4 महिनाको टाइम ड्युरेसन राख्नुभयो भने चाहिँ एउटा राम्रो बेटर हुनसक्ने कम्पनी यो बन्न सक्छ भन्ने मेरो आकलन छ। यति गरौँ होला आजको। अब जिज्ञासाहरू 43 मिनटको भिडियो भइसकेको छ। बजारको थोरै कन्क्लुजनतर्फ लागौँ। नेप्से प्राविधिक रूपमा चाहिँ अब अन्तिम 3 दिनमा चाहिँ विथ भोल्युम नै तलतिर आइरहेछ। अब बोलिन्जर ब्यान्डको मिड ब्यान्ड अथवा यो पहिलो सपोर्टको एरियाबाट फर्किने सम्भावना प्रबल नै हो होइन। 2675सम्म झर्ला होइन। एउटा ट्रेन्ड लाइन गराउनुहुन्छ भने पनि अब यो ट्रेन्ड लाइनको सपोर्ट नजिक नजिकतिर आइपुगेको छ। ट्रेन्ड लाइनको एङ्गलबाट पनि लगभग त्यही लेभलमा सपोर्ट हुन्छ। त्योभन्दा पनि तल लाग्यो भने चाहिँ अलिक पोर्टफोलियो राम्रै तरिकाले बुक गर्नुपर्ने हुनसक्छ। त्योसम्म चाहिँ हामी होपफुल हुन सक्छौँ। राम्रो प्रफिट भएकोलाई बुक गर्ने, भर्खर ट्रेन्ड स्टार्ट भएकोहरूतर्फ सिफ्ट गर्ने सबैभन्दा राम्रो स्ट्राटेजी त्यो हो। किन भन्दा यो खासै मोमेन्टम नजाँदा पनि कतिपय कम्पनीमा निकै राम्रो पर्फर्मेन्स भयो, जसले कम्पनी चुज गर्न सक्नुभयो उहाँहरूले राम्रो कमाउनु भयो। बजार बढेन बजार बढेन 2600-2700मा अड्क्यो भन्दा पनि त्यो लेभलमा पनि कतिपय कम्पनीले निकै राम्रो पर्फर्मेन्स गरे र आगामी दिनमा पनि बजार यहीँ लेभलमा खेल्यो अथवा तलतिर लाग्यो भने पनि केही कम्पनीले राम्रो पर्फर्मेन्स गर्छन्। त्यस कारणले चोइस हाम्रो बेस्ट हुनुपर्छ, बजार जेसुकै होस् कमाउन सकिन्छ। हस् त आजको लागि यति भनेर ओझेल परेँ। यहाँको समय शुभ होस्। नमस्कार, शुभ समय।